सम्पूर्ण प्रभु प्यारे भक्तहरूमा राधे राधे। म ईश्वरकृष्ण। आज यहाँहरूलाई अत्यन्तै जान्नै पर्ने कुराहरूको विषयमा जानकारी दिन आएको छु। मन्दिरमा पुग्छौँ, कहीँ हनुमानजीको मन्दिर, कहीँ गणेशजीको मन्दिर, कहीँ शिवजीको मन्दिर, कहीँ देवीको मन्दिर, कहीँ कृष्णको मन्दिर। कुन देवताको मन्दिरमा कति पटक परिक्रमा गर्ने, नियम के छ, विधि के छ, यो विषयमा आज यहाँहरूलाई म जानकारी दिनेछु। साथसाथमा देवताहरूको बत्ती बाल्दाखेरि कुन दिशामा बत्ती बाल्नुपर्छ, हामी त पितृकर्म पनि गर्छौँ र पितृको बत्ती बाल्ने बेलामा पितृहरूलाई कुन दिशामा बत्ती फर्काएर बाल्ने, यो विषयमा पनि हामी चर्चा गर्नेछौँ। साथसाथमा घरमा मन्दिर सानो छ, मन्दिरमा देवताहरूको स्थापना गरेका छौँ, एकै ठाउँमा शिवजीको, गणेशजीको अथवा दुर्गाजीको, रामजीको, कृष्णजीको सबै देवी देवताहरूको एउटै मन्दिरमा स्थापना गर्न मिल्ने कि नमिल्ने। साथसाथमा देवताहरूको पूजा गर्ने मन्दिरमा पितृको फोटो राख्न हुन्छ कि हुँदैन, यावत प्रश्नहरूको उत्तर यो सानो भिडियोमा मैले यहाँहरूलाई दिन गइरहेको छु। बहुतै महत्त्वपूर्ण टपिक्स छ, हरेक व्यक्तिले जान्नै पर्ने कुरा छ। अन्तिमसम्म भिडियोलाई हेर्नुहोला र साथ दिनुहोला। साथसाथमा भिडियो हेर्दै गर्दाखेरि कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। हाम्रो युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन अहिलेसम्म भने सब्सक्राइब गर्नुहोला। बहुत महत्त्वपूर्ण जानकारीहरू म लिएर आइरहेको हुन्छु यहाँहरूलाई। यहाँहरूको मोबाइलमा, यहाँहरूको कम्प्युटरमा यदि भिडियो आएको छ भने यहाँहरू बहुत भाग्यशाली हुनुहुन्छ, किनभने यहाँहरूको हातमा यो भिडियो आएको छ। सबैले सेयर पनि गरिदिउँ ताकि धेरै मान्छेहरूलाई यो कन्फ्युज नहोस् क्या। धेरै मान्छेहरूले के हो खै, कसैले भन्छन् शिवजीको दुई पटक परिक्रमा गर्ने, कसैले भन्छन् आधा परिक्रमा गर्ने, के हो त यो नियम? कतिपयले मन्दिरमा पितृको फोटो राख्नु भएको हुन्छ, कतिपयले भन्छन् राख्न हुँदैन। एकदम प्रष्ट हुने गरी आज हामीले यो विषयमा चर्चा गर्नेछौँ। सज्जन, प्रारम्भ गरौँ कुन देवी देवताको परिक्रमा कति गर्ने भन्ने विषयमा। भगवान विष्णुको, कृष्णको, रामको परिक्रमा भनेको 4 पटक हुन्छ, युगल परिक्रमा 4 पटक। जस्तो विष्णु भगवान, राम भगवान, कृष्ण भगवान, यी सबै परिक्रमा 4 पटक हुन्छ। अनि शिवजीको नि शिवस्यार्ध परिक्रमा भनेर आउँछ, शिवजीको आधा मात्रै परिक्रमा, किनभने शिवजीको जहाँ जल बग्ने गर्दछ, जल बग्नको लागि स्थान चाहिन्छ। यदि त्यो स्थानलाई नाग्यौँ भने, शिवजीको जललाई नागियो भने अपराध लाग्छ, पाप लाग्छ। त्यसैले शिवजीको आधा परिक्रमा गर्ने। अनि सूर्य भगवानको चाहिँ 7 पटक परिक्रमा गर्ने। सूर्य मन्दिरमा गयौँ भने 7 पटक परिक्रमा गर्ने प्रावधान छ। अनि हनुमानजीको नि, हनुमानजीको 3 पटक परिक्रमा हुन्छ। यसै गरिकन गणेशजीको पनि 3 पटक परिक्रमा हुने गर्दछ। बुझ्नुभयो? गणेशजीको र हनुमानजीको 3 पटक परिक्रमा, भगवान विष्णुको, राम र कृष्णको 4 पटक परिक्रमा, देवीजीको 7 पटक परिक्रमा र भगवान शिवजीको चाहिँ अर्ध परिक्रमा, यानि कि आधा आधा परिक्रमा, सूर्यको 7 पटक परिक्रमा, देवीको 1 पटक परिक्रमा है। देवी भगवतीको, महाकाली, महालक्ष्मी, महासरस्वती, कुनै पनि देवीको मन्दिर छ भने मात्र 1 पटक परिक्रमा गर्ने, सूर्यको 7 पटक गर्ने। यो नियम, यो प्रावधान रहेको छ। प्रष्ट हुनुभयो नि, कुन देवी देवताको कति पटक परिक्रमा गर्ने भन्ने कुरामा हामी पक्कै पनि छर्लङ्ग भयौँ। अब आउनुहोस्, एउटै मन्दिरमा धेरै देवी देवताहरू राख्न मिल्ने कि नमिल्ने? यहाँ शिवजी हुनुहुन्छ, त्यहाँ गणेशजी हुनुहुन्छ, त्यहाँ देवीजी हुनुहुन्छ, त्यहाँ कृष्णजी हुनुहुन्छ, त्यहाँ रामजी हुनुहुन्छ, त्यहाँ हनुमानजी हुनुहुन्छ, त्यहाँ चाहिँ नारायणजी हुनुहुन्छ। राख्न नमिल्ने भन्ने त होइन, तर हरेकको पूजन प्रक्रिया पद्धति अलग अलग छ। एकदम ध्यान दिनुहोस् है। कुनै देवी देवतामा बेलपत्र चढ्छ, कुनैमा तुलसी पत्र चल्छ, कुनैमा चाहिँ अक्षत चढ्दैन, कुनैमा तुलसी पत्र चढ्दैन, कुनैमा चाहिँ दुर्वाङ्कुर चढ्छ, कुनैमा दुर्वाङ्कुर अर्पण हुँदैन। यो एकदम त्यो नीति र विधि छ नि त। म अर्को भिडियोमा यो विषयमा चर्चा गर्नेछु, कुन देवी देवताहरूलाई के चढ्ने र के नचढ्ने भन्ने विषयमा अर्को भिडियो म तुरुन्तै लिएर आउनेछु।
यहाँ युट्युबमा हेर्दै गर्नुहोला, सब्सक्राइब चाहिँ गरिहाल्नुहोला ताकि त्यो भिडियो आउने बित्तिकै यहाँहरूलाई प्राप्त होस्। कुन देवी देवतालाई के चढ्ने र के नचढ्ने यो विषयमा छुट्टै लामो भिडियो बन्छ, म बनाउने छु। अहिले भने ती सबै देवी देवताहरूको अलग अलग पूजन पद्धति, अलग अलग विधि, अलग अलग नियम भएको हुनाले सकेसम्म धेरै देवी देवताहरूको एकै स्थानमा पूजन चाहिँ नगर्नु। आफ्नो आराध्य भगवान जो हुनुहुन्छ उहाँलाई मध्यमा स्थापना गर्नु, अरू सम्पूर्ण देवी देवतालाई सम्झेर पूजा गर्दा हुन्छ। राख्नै नहुने भन्ने त होइन, कदाचित राख्दै गर्दाखेरि दोष हुन सक्छ। त्यस कारणले गर्दा सकेसम्म घरमा धेरै मूर्तिहरू स्थापना गर्ने पनि होइन। कतिपयले प्रश्न गर्नुहुन्छ, घरमा दुईटा शिवलिङ्ग हुनुहुन्छ, राख्न मिल्ने कि नमिल्ने? घरमा दुईटा गणेशजी हुनुहुन्छ, पूजा गर्ने ठाउँमा राख्ने कि नराख्ने? अब नराखे कहाँ लगेर फाल्ने फेरि? यी भगवान, सकेसम्म डबल डबल मूर्ति नराख्नुहोस्। राख्न हुँदैन भन्ने चाहिँ होइन, नराख्नुहोस्, पूजामा समस्या आउँछ। धेरै राख्ने कुरा पनि त होइन, भगवानको विग्रह त एउटा राख्ने, आनन्दले पूजा गर्ने, सुन्दर बनाउने, चिटिक्क भगवानको विग्रह बनाउने। धेरै मूर्ति राखेर धेरै पुण्य पाइन्छ होइन पटक्कै पनि। त्यस कारणले अनि धेरै छ के गरौँ त? घरमा धेरै मूर्तिहरू छन्, धेरै फोटाहरू छन्, धेरै विग्रहहरू छन्, गर्ने के ला? त्यस्तो अवस्थामा कसैलाई गिफ्ट गरिदिने, कसैलाई उपहार दिने, कसैलाई लाँदैनन् गुरुजी के गर्ने छ भने नदीमा लगेर विधिवत रूपमा सेलाइदिने। गुरुहरूले त्यो विधिवत रूपमा मन्त्र पढ्नुहुन्छ, लगेर तिरोहित गरिदिने नदीमा गएर, जहाँ पाए त्यहीँ फाल्न हुँदैन। कतिपय भक्तहरूले यस्तो ठुलो एउटा चाहिँ अपराध गर्नुभएको छ, म भन्नै पर्छ। घरमा फोटा बढी भयो लगेर चाहिँ पिपलको बोटमा लगेर राखिदिने, नदीमा लगेर किनारमा लगेर राखिदिने, त्यस्तो गर्न हुँदैन, अपराध लाग्छ, पाप लाग्छ। अस्ति म देखिरहेको थिएँ बाटोमा हिँड्दै गर्दाखेरि पिपलको बोटमा सयौँ फोटाहरू भगवानका। अब हावा चल्यो, बोटबाट बाटोमा आयो, बाटोमा आएपछि मान्छेको पाउमुनि कुचिए ती फोटाहरू। कुनै दिन हामीले घरमा पूजा गर्दै गरेका फोटाहरू कसैको पाउमुनि आयो भने कति पाप लाग्ला। त्यसकारणले सेलाउने पद्धति छ, तर तीर्थमा लगेर सेलाउने हो, जहाँ पाए त्यहीँ फाल्ने होइन, पिपलको बोटमा लगेर छोडिदिने होइन। जहाँ व्यवस्थित हुन्छ, जहाँ बग्छ, तिरोहित हुन्छ, त्यहाँ मात्र लगेर सेलाउने अथवा त्यसलाई तिरोहित गर्ने यस्तो पद्धति छ है भक्तहरू। प्रष्ट हुनुभयो, धेरै मूर्ति घरमा राख्न हुँदैन। अनि शिवजीको चाहिँ कति ठुलो शिवलिङ्गसम्म राख्न मिल्छ पनि भन्ने प्रश्न आउँछ। सकेसम्म सानो राख्नुहोस्। ठुला मान्छेको सेवा गर्न गाह्रो हुन्छ, साना बच्चा बच्चीको सेवा गर्न सजिलो हुन्छ, माया गर्न सजिलो हुन्छ। यस्तै गरिकन भगवानको रूप पनि जति ठुलो राख्यो उति सेवा गर्न गाह्रो हुन्छ, विधि र नियम फरक हुन्छ। त सानो विग्रह, सानो लड्डु गोपालजी, सानो ठाकुरजीको विग्रह, सानो शिवजीको मूर्ति घरमा राखेर पूजा गर्न चाहिँ मिल्छ। यो कुरा मैले यहाँहरूलाई विशेष निवेदन गरेँ। अब देवताहरू र पितृको फोटो एकै ठाउँमा राख्न मिल्छ कि मिल्दैन, यो पनि बडा गम्भीर प्रश्न छ। सानो मन्दिर छ, मन्दिरको एक भागमा देवताको फोटो राखिएको छ, अर्को भागमा पितृको फोटो हामीले राखेका हुन्छौँ। त्यो गर्न चाहिँ नियमले मिल्दैन भक्तहरू। सानो कोठा छ, अलग्गै थोरै थोरै अलग्गै पितृको फोटो राख्नुहोस्, जलबत्ती गर्नुहोस्, तर मन्दिरसँगै देवताहरूसँगै पितृको फोटो चाहिँ कृपया नराख्नुहोला। देवताहरूको बत्ती बाल्दा कता फर्काएर बाल्ने र पितृको बाल्दा कता फर्काएर बाल्ने, देवताहरूको मूर्ति कतापट्टि फर्काउने, घरमा पूजा गर्ने ठाउँमा देवताको मूर्ति कतापट्टि फर्काउने भन्दा पूर्व र उत्तर। बत्ती बाल्ने पनि पूर्व र उत्तर फर्काएरै हो र मूर्तिको स्वरूप पनि पूर्व उत्तर दिशामा फर्काएर राख्ने र पितृको चाहिँ दक्षिण दिशामा, फोटो पनि दक्षिणतिर फर्काएर राख्ने अथवा बत्ती बाल्दाखेरि पितृको नाममा दक्षिणतिर फर्काएर पितृको बत्ती बाल्ने गर्नुपर्दछ। सबै प्रश्नको उत्तर पाउनुभयो। यदि मनमा कुनै प्रश्न छ, कुनै जिज्ञासा छ, के सोध्नै पर्ने छ भने यहाँहरूले कमेन्टमा गएर प्रश्न गर्न सक्नुहुन्छ। यहाँहरूको प्रश्नको उत्तर मैले दिने प्रयास गर्नेछु। कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। हाम्रो युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यस्तै जानकारीमूलक थुप्रै भिडियोहरू म क्रमशः लिएर आउनेछु र घन्टी थिच्नुभयो भने भिडियो आउने बित्तिकै सबभन्दा पहिला यहाँहरूलाई सूचना पनि प्राप्त हुन्छ। घन्टी पनि दबाइदिउँ, युट्युबलाई सब्सक्राइब गरौँ र कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गरौँ। कुनै पनि प्रश्न छन् भने त्यो प्रश्न यहाँहरूले कमेन्टमा गएर गर्नुहोला भन्दै आजको लागि भिडियोबाट बिदा हुन्छौँ। जय श्री राधेश्याम।